स्थानीय तहमा जनताको ठूलो आशा बोकेर विजय भएका काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बजेट ल्याउने संवैधानिक जिम्मेवारीमा भने असफल देखिएका छन्। जनताको जनादेश बोकेका यी दुई स्वतन्त्र नेताहरू अहिले विवादको घेरामा तानिँदै गर्दा नगरपालिकाका नीति तथा कार्यक्रम असार 10 भित्र पेश गर्नुपर्ने संवैधानिक बाध्यता समेत पूरा हुन सकेन। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम स्थानीय तहहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेट हरेक वर्षको असार 10 गतेभित्र पेश गरिसक्नुपर्ने व्यवस्था छ। तर यो वर्ष भने तोकिएकै दिनमा बालेन शाह नेतृत्वको काठमाडौँ महानगर र हर्क साम्पाङ नेतृत्वको धरान उपमहानगरले बजेट पेश गर्न सकेनन्। काठमाडौँमा मेयर बालेन र नगर कार्यपालिका सदस्यबीच चर्को द्वन्द्व चलिरहेको छ। देशकै राजधानीमा नेतृत्व तह बीचको टकरावले बजेट रोकिँदा कसलाई दोष दिने? गत पुसदेखि प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद चुलिँदै जाँदा कार्यपालिकाको बैठक समेत बस्न सकेको छैन। हुन त यो विवाद झट्ट हेर्दा बालेन र सुनिताको जस्तो देखिन्छ, तर कतिपयले एमाले र बालेन बीचको भनाभन भन्न थालेका छन्। अहिले सरकारमा रहेको एमाले बालेनलाई कमजोर देखाउन चाहेको कतिपयको बुझाइ छ, तर बालेनलाई प्रहार गर्दा उल्टो एमाले पंक्तिमाथि नै झनै जनदबाब बढे पनि एमाले बालेनलाई नङ्ग्याउन खोजेको भन्छन् केही विश्लेषकहरू पनि। एमाले अध्यक्ष केपी शर्मा ओलीको डिजाइनमै यो विवाद निम्तिएको भन्नेहरू पनि छन्। अहिले देखिएको विवाद र समस्याको जड भनेको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हुन्। यसमा पनि एमालेको हात छ भन्नेहरू पनि छन्। गुरागाईलाई बालेनले निलम्बन गरेर नयाँ प्रशासकीय अधिकृत पठाउन सङ्घीय सरकारलाई आग्रह नगरेका पनि होइनन्, तर फेरि पनि सङ्घ सरकारले गुरागाईलाई नै काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतको रूपमा पठाइदियो। बालेनसँग छलफल गर्ने भन्दा पनि प्रधानमन्त्रीले प्रतिशोध नै साधेर गुरागाईलाई नै पठाएको भन्ने बुझाइ बालेनका नजिकका मान्छेहरू भन्छन्। बालेनले गुरागाईलाई कार्यालयमा प्रवेश गर्न रोक समेत लगाएका थिए, तर यता एमालेबाट उपमेयरमा विजयी भएकी उपप्रमुख सुनिता डंगोल सहितका केही जनप्रतिनिधिहरूले सिसा नै फुटाएर गुरागाईलाई कार्यालयमा प्रवेश गराएका थिए। त्यो बेला निकै तनाव समेत देखिएको थियो महानगर परिसर, तर जबरजस्ती उनीहरूले बालेनसँग नसोधी बालेनको इच्छा विपरीत गुरागाईलाई महानगर कार्यालयमा छिराई छाडे। महानगर स्रोतका अनुसार नगर प्रमुख शाहले प्रमुख प्रशासकीय अधिकृत गुरागाईको संलग्नतामा बस्ने बैठक बस्न चाहेकै छैनन्। यसो भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई बालेनले अस्वीकार गर्दै आएका छन्। महानगर स्रोतका अनुसार महानगर प्रमुख बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँगको बैठकलाई अस्वीकार गर्दै आएका छन्। उनले गुरागाईलाई बिदामा बस्न पनि दबाब दिइरहेको खबरहरू बाहिर आइरहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कार्यपालिका बैठक बोलाउने अधिकार प्रमुखसँग भए पनि उनी स्वयं बैठक अवरुद्ध गरिरहेका छन्। विवादको जरो भनेको काठमाडौँको पुरानो बस पार्क स्थित काठमाडौँ टावर भवनको नक्सा स्वीकृतिमा रहेको बताइन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन अघि बढाएको छ। गुरागाईमाथि छानबिन गर्न 2081 पुसमा पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति बने पनि अहिलेसम्म उक्त समितिले प्रतिवेदन बुझाइदिएको छैन। समितिबाट निष्कर्ष ननिस्केपछि प्रमुख शाहले फागुन 19 गते आफ्नै सार्वजनिक निर्माण, सहरी व्यवस्थापन तथा कानुन विभागबाट राय सङ्कलन गरी सङ्घीय मन्त्रालयमा पत्रचार गरे। उता चैत 20 गते उपप्रमुख डंगोल र केही वाडाध्यक्षहरूले त यसलाई व्यवस्था गरेर गुरागाईलाई जबरजस्ती कार्यालयमा प्रवेश गराए। त्यसपछि बालेन रुष्ट छन्। त्यसपछि उपमेयरसँगको संवाद पनि खासै नभएको बुझिएको छ। त्यसपछि जेठ 28मा प्रमुख शाह र उपप्रमुख डंगोलबीच केही छलफल भए पनि कार्यपालिका बैठकबारे कुनै ठोस निर्णय भने हुन सकेन। राजधानीको विकास र सेवा प्रवाहमा असर पर्ने गरी लामो समयदेखि चलिरहेको यो विवाद समाधानतर्फ नजाँदा स्थानीयहरू निराश भइरहेका छन्। यता तोकिएकै मितिमा बजेट नल्याउँदा के असर पर्ने हो यसबारे कसैले सोचेको छैन। तोकिएकै मितिमा बजेट ल्याउनबाट चुकेपछि बजेट तर्जुमा तथा कार्यक्रम समितिले मेयर शाहको ध्यानाकर्षण पनि गरायो। आज मात्रै पनि काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले अनौपचारिक बैठक राखेर पटक पटक दबाब दिँदा पनि मेयर बालेनले बेवास्ता गरेको आरोप लगाइएको छ। आफ्नो नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक राख्न समेत पहल नगरेपछि महानगर समयमा बजेट ल्याउनबाट चुकेको आरोप समितिको छ। हिजो राति पनि अनौपचारिक रूपमा बसेको बजेट तर्जुमा समितिको बैठकले मेयर शाहलाई अझै पनि बजेट ल्याउने विषयमा व्यवस्था नगर्न र गम्भीर बन्न ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। समितिले आज औपचारिक रूपमै बालेनलाई यसबारे ध्यानाकर्षण गराएको छ, तर अहिलेसम्म यसबारे कुनै यसको रिजल्ट आएको छैन। आर्थिक वर्ष 2082-83 को बजेट सीमा निर्धारण नहुँदा बजेट अभावले महानगरपालिकाद्वारा सञ्चालित विकास निर्माण, कर्मचारीको पारिश्रमिक, ज्येष्ठ नागरिकले प्राप्त गर्ने भत्ता तथा काठमाडौँ महानगरपालिकाभित्रको फोहोर मैला सङ्कलन तथा विसर्जनमा समेत साउन 1 गतेदेखि प्रत्यक्ष असर पार्न देखिन्छ। बजेट तर्जुमा समितिका संयोजक उपप्रमुख डङ्गोल छिन् भने सदस्यहरूमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, सूचना प्रविधि समितिका संयोजक नवीन मानन्दर, राजस्व समितिका संयोजक नवराज पराजुली, वित्त समितिका संयोजक ईश्वरमान डङ्गोल, सुशासन समितिका संयोजक ख्याम तिवारी, सामाजिक समितिका संयोजक रामकुमार केसी, वातावरण समितिका संयोजक बालकृष्ण महर्जन, सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्गत, भवन व्यवस्थापन समितिका संयोजक हिरालाल तण्डुकार, शिक्षा तथा स्वास्थ्य समितिका संयोजक चिनकाजी महर्जन, विधायन समितिका संयोजक मचाराजा महर्जन, कृषि तथा पशुपन्छी तथा सहकारी व्यवस्थापन समितिका संयोजक रामजी भण्डारी, विपद समितिका संयोजक प्रेम थापा र सुमित्रा लामिछाने सदस्य सचिव छन्। यता काठमाडौँ महानगरले मात्र होइन, प्रमुख र उपप्रमुख बीचको विवादकै कारण सुनसरीको धरान उपमहानगरपालिकाले पनि तोकिएकै समयमा बजेट ल्याउन सकेन। धरानमा हर्क साम्पाङ राईको एकल निर्णय शैलीले कार्यपालिकामा असहमति चुलिएको भन्ने गरिएको छ। यी आन्तरिक खिचातानीहरूले बजेट निर्माण प्रक्रिया नै ठप्प भयो। नगरसभाको मिति तय गर्न आइतबार बोलाइएको कार्यपालिका बैठक सुरु नहुँदै स्थगित भएपछि नगरसभा अनिश्चित बनेको हो। आइतबारको कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत समेत अनुपस्थित थिए। उपप्रमुख ऐन्द्र विक्रम बेघा सहित 28 जना नगर कार्यपालिकाका सदस्यहरूले कानुनी प्रक्रिया र आवश्यक तयारी नगरी कार्यपालिका बैठक बस्न औचित्य नदेखिएको भन्दै पत्र बुझाएपछि प्रमुख हर्क साम्पाङले बैठक स्थगित गरेका थिए। त्यसयता कुनै प्रयास भएको छैन। श्रमदानको विषयलाई लिएर धरानमा प्रमुख र उपप्रमुख बीच विवाद चुलिएको हो। झण्डै हाताहालको समेत स्थिति बनेको थियो। मंगलबार 753 स्थानीय तहमध्ये 42वटा स्थानीय तहले आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याएनन्। 711 स्थानीय तहले बजेट निर्धारित समयमा ल्याए पनि धेरैले मन्त्रालयमा प्रविष्ट गरेका छैनन्। स्थानीय तहहरूले ल्याएको बजेट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा प्रविष्ट गर्नुपर्ने हुन्छ। मन्त्रालयमा बजेट प्रविष्ट गरेपछि जुनसुकै पालिकाको बजेटको तथ्याङ्क सङ्घीय मामिला मन्त्रालयमा उपलब्ध हुन सक्छ। तर धेरैजसो स्थानीय तहले मन्त्रालयमा बजेट प्रविष्ट गर्ने गरेका छैनन्। बजेट ल्याउने अन्तिम दिन मंगलबार भए तापनि आज मध्याह्नसम्ममा जम्मा 261वटा स्थानीय तहले मात्रै मन्त्रालयमा बजेट प्रविष्ट गरेका छन्। 753 स्थानीय तहमध्ये मन्त्रालयमा 492वटा स्थानीय तहले मन्त्रालयमा प्रविष्ट नगरेको बताइएको छ।